नेपाली हामी धर्मकर्म गर्न डेग पछि हट्दैनौँ। पूजापाठ प्रार्थनाका साथ धुपबत्ती अर्पण गर्न हामी कहिल्यै कतै पछि पर्दैनौँ। तर विडम्बनाको कुरा, यसरी धुपबत्ती गर्दा हामी अलिकति मात्र होइनौँ, पुरै बेहोसी भनौँ वा लापरवाही वा आफ्नै मनोखुसी गरी जताततै दनादन अवाञ्छनीय असुहाउँदो तरिकाले बत्ती बाली छोडेर जाने गर्दछौँ। तपाईँले बालेको यो धुपबत्तीले मन्दिर देवदेवी मूर्ति कसरी जल्दैछ यो ऐनामा हेर्नुहोस् है। के यो तपाईँ ठिक गर्दै हुनुहुन्छ? अर्को पुजारीज्यूलाई मेरो सुझाव, तपाईँहरूले धुपबत्ती कहाँ कता बाल्न दिने यसलाई व्यवस्थित गरिदिनुहोस्। पुजारी वा सम्बन्धित व्यवस्थापनाले मात्र भेटी लिनुमा मात्रै सीमित नबनी भक्तालुजनलाई सरसुविधाको पनि तुरुन्तै राहत दिनुहोस्। सम्पदा सबैको साझा, सफा सुरक्षित मिलेर गरौँ। भवतु सब्ब मङ्गलम।